नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आज आइपिओ बाँडफाँड भइसकेको छ र यसको क्यापिटलले अघि गरेको आइपिओ बाँडफाँडमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ सेयर पर्न सक्यो र कतिजनाको हात खाली भएर यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज कति हुनेछ र यसको चाहिँ हामीलाई कतिसम्मको रिटर्न आउन सक्ला र आज कतिजना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ चाहिँ हात पार्नुभयो र कतिजनाको हात खाली भयो र यसको चाहिँ कस्तो रहेको छ, यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला र यो कम्पनीको रिजल्ट हामीले छिटोभन्दा छिटो कसरी हेर्न सक्छौँ, सोको बारेमा पनि भिडियोमा आज हामी चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट्सहरूको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ। विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ भर्खर मात्रामा चाहिँ अहिले भर्खर यसको क्यापिटल जुन प्रभु क्यापिटल रहेको थियो, सो प्रभु क्यापिटलले चाहिँ यसको अघि 9 बजे चाहिँ आइपिओ चाहिँ बाँडफाँड गरेको छ र यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी करिब 90,91,01,300 मध्ये सोको 10%ले हुन आउने करिब 9,09,10,101 रुपियाँ रकम बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 9,09,101 किता साधारण सेयर आयोजना प्रभावित गोर्खा जिल्लाको धार्चा गाउँपालिकाको स्थानीय बासिन्दा र त्यसै गरी चाहिँ स्थानीय फरेन इम्प्लोइको निम्ति निष्कासन भएको करिब 3,54,550 किता यसभन्दा अगाडि नै बाँडफाँड गरेर र त्यसै गरी चाहिँ कम्पनीको कर्मचारीहरूलाई करिब 70,910 किता र त्यसै गरी म्युचुअल फन्डलाई करिब 1,77,275 किता सामूहिक लगानी कोषलाई छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति करिब 29,42,760 किता चाहिँ यस कम्पनीले यसभन्दा अगाडि चाहिँ निष्कासन गरेको थियो। यस कम्पनीले करिब 18 गतेदेखि 22 गतेसम्म निष्कासन गरेको थियो भने सो कम्पनीको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो भने विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ चाहिँ यो अन्तिम चरणको आइपिओ रहेको थियो र फाइनल्ली चाहिँ यसको क्यापिटलले चाहिँ आज भर्खर चाहिँ यसको बाँडफाँड चाहिँ गरिसकेको छ। साथीहरू, यस कम्पनीको आइपिओमा कति आवेदन परेको थियो भन्ने कुरा गर्ने हो भने चाहिँ करिब 21,23,301 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको थियो भने चाहिँ यस कम्पनीले चाहिँ अघि गोला प्रथाद्वारा गरिएको बाँडफाँड चाहिँ यसको चाहिँ सम्पन्न चाहिँ भइसकेको छ र यसको गोला प्रथाद्वारा चाहिँ आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ आइपिओ हात पार्न सक्ने लगानीकर्ताहरूको कुरा गर्ने हो भने चाहिँ करिब यसमा चाहिँ आवेदन चाहिँ आइपिओको आवेदनमा चाहिँ अत्याधिक मात्रामा चाहिँ परेको कारणले गोला प्रथाद्वारा चाहिँ बाँडफाँड गर्नु पर्यो र बाँडफाँड गर्दाखेरि जम्मा 2,94,276 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुभयो भने त्यसै गरी बाँकी रहेको करिब 18,29,025 जना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली भएको चाहिँ हामीले बुझ्न सक्दछौँ। जम्मा 2,94,276 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ परेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ हामीले छिटोभन्दा छिटो कसरी हेर्न सक्छौँ त भन्ने कुराहरू गर्ने हो भने चाहिँ हामीले आइपिओको रिजल्ट चाहिँ विभिन्न तरिकाहरूले हेर्न सक्दछौँ। सबैभन्दा छिटो र फास्ट तरिका भनेको चाहिँ हाम्रो सिडिएससीको जुन हाम्रो मेरो सेयरको चाहिँ आइपिओ हेर्ने रिजल्ट हेर्ने चाहिँ एउटा छुट्टै साइट रहेको छ, जुन साइटमा गुगल क्रोममा गएर चाहिँ तपाईँले IPO RESULT result अनि त्यसपछि .cdsc.np. हानिसकेपछि चाहिँ तपाईँले त्यसको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। IPO result.cdsc.com.np हानिसकेपछि चाहिँ तपाईँले त्यसमा गएर चाहिँ डिम्याट नम्बर हान्नु भन्छ र तपाईँले आफ्नो डिम्याट नम्बर हानिसकेपछि क्याप्चर नम्बर हानिसकेपछि चाहिँ तपाईँलाई परेको खण्डमा कङ्ग्रेचुलेसन भनेर आउँछ भने नपरेको खण्डमा चाहिँ तपाईँको your number is not in list भनेर चाहिँ आउने गर्दछ। त्यसै गरी सबैभन्दा अर्को छिटो हेर्ने उपाय भनेको चाहिँ यसको क्यापिटल रहेको छ। तपाईँले प्रभु क्यापिटलमा गएर पनि तपाईँको चाहिँ त्यहाँ अप्सनमा चाहिँ आइपिओ रिजल्ट भन्ने हुन्छ, त्यसमा आइपिओ रिजल्टमा क्लिक गरेर तपाईँले विकास हाइड्रो पावर कम्पनी सिलेक्ट गरेर चाहिँ तपाईँले यसको रिजल्ट चाहिँ हेर्न चाहिँ सक्नुहुनेछ। साथीहरू, त्यसै गरी चाहिँ हामीले अर्को भनेको चाहिँ हामीले मेरो सेयर, जुन मेरो सेयर रहेको छ, मेरो सेयरको जुन तपाईँले माई आश्रममा चाहिँ तपाईँले भर्नुभएको थियो र एप्लिकेसनमा गर्नुभयो भने त्यहाँ तल चाहिँ एलोटेड भनेको हुन्छ। यदि तपाईँलाई परेको खण्डमा चाहिँ तपाईँलाई भेरिफाइड भनेको ठाउँमा चाहिँ तपाईँलाई त्यहाँ चाहिँ एलोटेड भनेको हुन्छ। यदि परेको छ भने, नपरेको छैन भने चाहिँ not allotted भन्छ। तर त्यो मेरो सेयरमा चाहिँ एकदम ढिला मात्रामा चाहिँ देखाउने गर्छ, सम्भवतः बेलुकातिर वा नभए भोलि बिहानतिर मात्र चाहिँ त्यो कम्पनीको चाहिँ रिजल्ट चाहिँ देखाउने गर्दछ। साथीहरू, अब हामी कुरा गरौँ कि यो कम्पनीको आइपिओ त हामीले करिब 2,94,276 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओ हात पार्नुभयो भनेर चाहिँ मैले अघि नै चाहिँ तपाईँहरूलाई जानकारी गराएको थिएँ। अब यसको बारेमा चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ यसको कति, यसको अब हाम्रो ओपनिङ रेन्ज कति हुनेछ र यो कम्पनीलाई लङ टर्म रूपमा राख्दा ठिक होला कि सर्ट टर्म रूपमा राख्दा ठिक होला। र तपाईँ यो भिडियो चाहिँ एकछिनपछि हेर्दै हुनुहुन्छ, बेलुका भोलि हेर्दै हुनुहुन्छ र तपाईँलाई अलरेडी यो कम्पनीको चाहिँ आइपिओ परिसकेको छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीको चाहिँ यसको ओपनिङ रेन्ज कति हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ करिब आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 1 रुपियाँ 55 पैसा रहेको छ भने त्यसै गरी प्रति सेयर नेटवर्थ चाहिँ करिब 97 रुपियाँ 43 पैसा भएको कारणले गर्दाखेरि यो कम्पनी चाहिँ हामीले ठिकठाकै रहेको भनेर चाहिँ सजिलै मात्रामा चाहिँ बुझ्न सक्दछौँ भने चाहिँ यो कम्पनीको चाहिँ तपाईँले चाहिँ 155 रुपियाँ चाहिँ इपिएस भएको कारणले गर्दाखेरि ठिकै रहेको छ र 57 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ यसको करिब 292 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्ज चाहिँ हुनेछ मिनिमम हैन। पहिलो दिन चाहिँ ओपनिङ रेन्ज हुनेछ। त्यसपछि पहिलो दिन यदि पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ तपाईँको फेरि 292मा चाहिँ 29 रुपियाँ चाहिँ बढ्नेछ है। अनि सर्किट कतिवटा सर्किट लाग्छ त्यही अनुसार चाहिँ यसको मूल्य चाहिँ बढ्दै जाने चाहिँ हुनेछ। के साथीहरू यो कम्पनीले चाहिँ बोनस दिन सक्ने क्षमता छ त भन्ने कुराहरू गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ अहिले इपिएस मैले अघि नै भनिहालेँ जम्मा 1 रुपियाँ 55 पैसा रहेको छ। त्यही माथि हाइड्रो पावर सेक्टर कम्पनीहरूको चाहिँ इपिएस खासै राम्रो हुने गर्दैन, तर पनि यो कम्पनीको चाहिँ पोजिटिभमा रहेको छ, त्यो नै ठुलो कुरो रहेको छ भने यो कम्पनी अहिले तत्काल बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। 2-4 वर्षपछि चाहिँ यो कम्पनीले चाहिँ भएको खण्डमा चाहिँ अब आफ्नो व्यापारहरू विस्तार गर्दै गरेको खण्डमा चाहिँ यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ रहेको छ। यो कम्पनीको प्रति मेगावाट लागत भनेको करिब 24 करोड 57 लाख रुपियाँ रहेको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ करिब 24 करोड 25 करोड भनेको चाहिँ मिडियम मान्ने गरिन्छ हैन। र त्यसै गरी 19 करोड 20 करोड 21 करोड भनेको चाहिँ लो मान्ने गरिन्छ साथीहरू। र त्यसै गरी चाहिँ अब हामी कुरा गरौँ यो कम्पनीको चाहिँ उसको बारेमा के यसलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्दाखेरि ठिक होला कि यसलाई हामीले सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला भन्ने तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ भने चाहिँ र यसको सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्मको चाहिँ यसले हामीलाई रिटर्न दिन सक्ला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ साथीहरू यो कम्पनीको चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि भन्ने चाहिँ तपाईँको व्यक्तिगत इच्छामा पनि भर पर्ने कुराहरू हुन्छ। यदि तपाईँलाई चाहिँ कुनै पनि पैसाको आवश्यकता रहेको छ र तपाईँलाई चाहिँ कुनै पनि 10 किता सेयर हो बेच्न मन छैन हैन, छोराछोरीको सेयर हो खासै इच्छा छैन भन्ने चाहिँ तपाईँलाई यदि लाग्छ भने चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा राख्न पनि सक्नुहुनेछ। कम्पनी त्यस्तो धेरै राम्रो पनि होइन, त्यस्तो धेरै नराम्रो पनि होइन, ठिकैको कम्पनी रहेको छ है। तपाईँलाई बेच्न मन छैन भने चाहिँ राख्दा पनि हुन्छ। अनि तर अब तपाईँलाई चाहिँ खासै यो कम्पनी ठिक छैन, योभन्दा बरु अर्को कम्पनी किनेर राख्न चाहन्छु वा राम्रो कम्पनीमा लगानी गर्न चाहन्छु वा घरायसी खर्चको लागि चाहिँ बेच्न चाहन्छु भन्यो भने चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले एटलिस्ट चाहिँ तपाईँले राम्रोसँग चाहिँ होल्ड गरेर राख्नु होला। र सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कति पुग्ला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अब यसको बजारमा चाहिँ सेयर सप्लाईको कुराहरू आउँछ साथीहरू। सेयर सप्लाई चाहिँ यसको धेरै नै रहेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यसलाई मिड क्यापको कम्पनी भनेर चाहिँ बुझ्न सक्दछौँ र मिड क्यापको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको अब 600-700 रुपियाँ चाहिँ सम्म चाहिँ पुग्न सक्ने चान्स रहेको छ। त्योभन्दा माथि चाहिँ अब तपाईँको त्यो चाहिँ बजारलाई चाहिँ निर्धारण गर्नुपर्ने चाहिँ अवस्था रहेको छ, किनकि यो कम्पनीको चाहिँ बजारमा चाहिँ करिब 29 लाख सर्वसाधारणलाई र त्यसै गरी चाहिँ फरेन इम्प्लोइलाई करिब 3,54,000को गर्ने हो भने चाहिँ यसमा करिब 33 लाख बराबरको चाहिँ बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउनेछ, जसको कारणले चाहिँ हामी यसलाई मिड क्यापको कम्पनी भन्दछौँ। र मिड क्यापको कम्पनी अब सेकेन्डरी मार्केटमा तपाईँको 600-700 रुपियाँ चाहिँ प्रति किता चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ बोकेको हुनेछ। पुग्नै पर्छ भन्ने छैन, त्योभन्दा घटी पनि हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ है। त्यो चाहिँ हाम्रो बजारले चाहिँ निर्धारण गर्ने चाहिँ कुरा चाहिँ रहेको छ साथीहरू होइन। अब विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ तपाईँलाई चाहिँ यसको रिजल्ट चाहिँ पऱ्यो कि परेन होइन, कति पऱ्यो अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। र यो कम्पनीलाई चाहिँ तपाईँले होल्ड गर्ने, सेल गर्ने के निर्णय गर्नुभएको छ है, र विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा चाहिँ के धारणा रहेको छ, र त्यसै गरी चाहिँ अन्य कम्पनीहरू पनि हाम्रो टन्नै रहेका छन्। यो पछि कुन कम्पनीको आउँदैछ त भनेर चाहिँ तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने चाहिँ अब चाहिँ हाम्रो तपाईँको बुङ्गल हाइड्रो पावर लिमिटेड चाहिँ आजदेखि चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन हुँदैछ। बुङ्गल हाइड्रो पावरमा तपाईँले लगानी गर्न सक्नुहुनेछ भने चाहिँ नेपालमा रहेको सर्वसाधारणको लागि कुरा गर्ने भने चाहिँ अब हाम्रो दरम खोला जलविद्युत आयोजना चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ। हालसम्म दरम खोलाले सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने मिति न घोषणा नगरे तापनि अबको 2-3 दिनभित्रमा चाहिँ त्यसले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गर्नेछ। र नेपालमा चाहिँ अहिले थुप्रै मात्रामा चाहिँ आइपिओहरू चाहिँ खुलिरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ चिन्ता लिइरहनु पर्ने चाहिँ खासै आवश्यकता चाहिँ रहेको चाहिँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ थुप्रै आइपिओ चाहिँ अहिले बजारमा चाहिँ खुलि नै रहेको छ। फरेन इम्प्लोइको लागि चाहिँ कति आइपिओ खुलेको छ है, र तपाईँको जेनरल पब्लिकको निम्ति पनि टन्नै चाहिँ आइपिओ रहेको छ। फेरि हाम्रो 31 गतेदेखि चाहिँ हिमालयन ब्याङ्कको चाहिँ एफपिओ पनि खुल्दैछ। यदि कोही मान्छे चाहिँ सो एफपिओमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले सो कम्पनीको चाहिँ हामीले एफपिओको लागि पनि लगानी गर्न चाहिँ सक्नेछौँ। साथीहरू, आजको बारेमा चाहिँ यति जानकारीहरू रहेको थियो र तपाईँलाई चाहिँ आजको जुन यो भिडियो जो जसले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ विकास हाइड्रो पावर कम्पनीको चाहिँ आइपिओ परोस् होइन, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना रहेको छ। साथीहरू, अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद चाहिँ रहेको छ।